श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कर्मणैव हि संसिद्धि आस्थिता जनकादय लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनक आदि पुरुषहरूले पनि यस्तै प्रकारले कर्तव्य कर्म गरेर नै सिद्धि प्राप्त गरेका हुन्। हे अर्जुन, त्यसैले तिमीले पनि लोक संग्रहको लागि वा लोक संग्रहलाई दृष्टिगत गरेर कर्महरू गर्दै जानु पर्छ। म जहाँ पनि श्रीमद्भगवद्गीतामा या अध्यात्ममा कार्यक्रमहरू सञ्चालन गर्छु, बोल्न जान्छु, मलाई साथीहरूले सोध्ने, मित्रहरूले सोध्ने, सहभागीहरूले सोध्ने, सबैभन्दा बढी सोध्ने एउटा प्रश्न छ, त्यो हो, म फलप्रति अनासक्त भए भने त कर्म गर्नै छाड्छु होला नि, तपाईँ अनासक्त हुन किन सिकाउनुहुन्छ? के तपाईँ संसारलाई निष्क्रिय बनाउन चाहनुहुन्छ? कोही पनि काम नगरून्, गरिबी होस्, भोकमरी होस्, सबै अल्छीहरू जहाँ पनि सुतेका छन्, लुला लङ्गडाहरू, खान नपाएकाहरू, के तपाईँ एउटा गरिब समाजको निर्माण गर्न चाहनुहुन्छ? गरिब राष्ट्र बनाउन चाहनुहुन्छ? म भन्छु पटक्कै होइन। अध्यात्मको यो उद्देश्य कदापि होइन र अनासक्त कर्मको यो परिणाम पटक्कै होइन। हामीले अनासक्ति के हो त्यो बुझ्दै बुझेनौँ। हामीले दुई किसिमका व्यक्ति जानेका छौँ, एउटा महाअल्छी, एउटा महासक्रिय। महाअल्छी व्यक्ति जसले आफ्ना आवश्यकताहरूलाई पनि पूर्ति गर्न सक्दैन, राम्रोसँग काम पनि गर्न सक्दैन, त्यो खाले व्यक्ति हामीले देखेका छौँ। या जीवनमा दौडिरहेको छ, के को लागि दौडेको छ उसलाई पनि थाहा छैन, दौडिरहेको छ धनको पछाडि, पदको पछाडि, कुनै वासनाको, कुनै प्रेमी वा प्रेमिकाको पछाडि, पति वा पत्नीको पछाडि दौडिरहेको छ, दौडिरहेको छ, त्यस्तो व्यक्ति हामीले देखेका छौँ। पहिलो किसिमको व्यक्तिले त हामीलाई प्रेरित गर्दैन, तर हामी दोस्रो किसिमका व्यक्तिहरूबाट प्रेरित छौँ। हामी बजारमा सफल भन्छौँ नि, कस्तो व्यक्तिलाई सफल भन्छौँ? जो दौडिँदा दौडिँदै खान पनि फुर्सद छैन, सास फेर्न पनि फुर्सद छैन, ती व्यक्तिलाई हामी सफल करार दिन्छौँ। तर श्रीमद् भगवद् गीताले यो व्यक्तिलाई सफल भन्दैन, यो ख्याल गर्नुहोला। र बडो गहिरो मनोवैज्ञानिक कारण छ यसको पछाडि। पहिलो अल्छी तामसी व्यक्तिलाई त सफल भन्दै भन्दैन, दोस्रो किसिमको व्यक्तिलाई राजसी भनिन्छ, राजसी व्यक्तिलाई पनि सफल भन्दैन। किन? जीवनभित्र एउटा विराट सम्भावना लुकेको छ। त्यो विराट सम्भावनातिर जान मलाई मेरो आलस्यले पनि रोक्छ, निष्क्रियताले पनि रोक्छ र अति सक्रियताले पनि रोक्छ। मलाई बिजी फर नो रिजन भन्ने भनाइ छ अङ्ग्रेजीमा। त्यसै गरी एउटा अर्को पनि भनाइ छ, don't mistake activity for productivity. म सक्रिय छु यसको अर्थ प्रभावकारी छु भन्ने जरुरी छैन। यो सक्रिय व्यक्तिहरूले जीवनमा धेरै पाएको त देखिन्छ, तर उनीहरूले गुमाएको कुरा हामी देख्दैनौँ, उनीहरूलाई मात्र थाहा हुन्छ। कुनै पनि धनी जसलाई हामी बाहिरबाट देख्छौँ उसलाई सोध्नुहोस् न, हामी त उसले धेरै कुरो पाएको देख्छौँ, तर उसले स्वास्थ्य जुन गुमाएको छ, शान्ति जुन गुमाएको छ, सम्बन्ध जुन गुमाएको छ, साथीभाइहरू जुन गुमाएको छ, परिवार जुन गुमाएको छ, आफ्नो लागि समय जुन गुमाएको छ, त्यो गुमाएको हामी देख्दैनौँ, उसले देख्छ। हामीले उसले के पायो देख्छौँ र त्यो व्यक्तिले उसले के गुमायो त्यो थाहा पाउँछ। त्यसकारणले राजसी व्यक्ति, राजसी मात्र स्वभाव भएका व्यक्ति कहिले पनि सन्तुष्ट भने हुन सक्दैनन्, शान्त भने हुन सक्दैनन्। राजसी हुनु नराम्रो हो मैले पटक्कै भनेको छैन, यो 50% हो। तामसी हुनु नेगेटिभ गियर हो, रिभर्स गियर हो, नकारात्मक अवस्था हो भने तामसी भन्दा अलि माथि राजसी हुनु, सक्रिय हुनु 50% राम्रो हो।
फरवार्ड गियर हो, तर सेमी पोजिटिभ हो, अर्ध सकारात्मक अवस्था हो। योभन्दा माथिको अवस्था पनि छ, तर हामीले रोल मोडल बनायौं, आफ्ना सबैभन्दा मनपर्ने मान्छेहरू कसलाई बनायौं? जो असाध्यै राजसी स्वभावका छन्, जो धनको लागि, पदको लागि, पैसाको लागि, आफ्नो वासना तृप्तिको लागि, अहंकार तृप्ति गर्नको लागि जे पनि गर्न तयार छन्, उद्देश्य प्राप्ति गर्नको लागि जे पनि गर्न तयार छन्। उसले कस्तो प्रकारले त्यो उद्देश्य प्राप्त गरिरहेको छ, उसले गरिरहेको तरिका ठिक छ कि छैन, उसले कुन कुन साधनहरूको प्रयोग गरिरहेको छ, गलत बाटो गइरहेको छ कि सही बाटो गइरहेको छ कि, सही बाटोबाट कमायो कि गलत बाटोबाट कमायो कि, यो त हामी हेर्दैनौँ। हामी बस फलानु व्यक्तिले यति कमायो त्यो हेर्छौँ, तर यो 50% अवस्था हो। श्रीमद् भगवद् गीताले परिकल्पना गरेको मनुष्य कस्तो हो? त्यो मनुष्य कस्तो हो भने जो सक्रिय त छ, तर सँगसँगै दैनिक जीवनका आवश्यकताहरू पूर्ति गर्नको लागि सक्रिय हुँदा हुँदै कहीँ भित्र हृदयमा एउटा शून्यताको अवस्था, कहीँ भित्र हृदयमा कुनै पनि अनाग्रहताको अवस्था, आग्रह शून्यताको अवस्था, फलप्रतिको आसक्तिहीनताको अवस्था, म यस्तो पाएँ भने यस्तै भइहाल्छु भन्ने होइन, जसले जीवनलाई भोलिको लागि सारिरहेको छैन, टारिरहेको छैन, जसले जीवनले आज जे दिएको छ त्यसप्रति सन्तुष्ट छ र त्यो सन्तुष्टिबाट जुन ऊर्जा आउँछ त्यो ऊर्जाको कारणले कर्म गरिरहेको छ। जो त्यो व्यक्ति आध्यात्मिक व्यक्ति हो, यो व्यक्ति सात्विक व्यक्ति हो। असन्तुष्टिलाई केन्द्रबिन्दु बनाएर कर्म गर्ने व्यक्ति एक न एक दिन निराशातिर जान्छ। त्यसकारणले हामीले बजारमा जसका पुस्तक बिक्छन्, आत्मकथाहरू बिक्छन्, तिनमा हेरौँ न, जुन दिन आत्मकथा लेखे त्यसको 2-4 वर्षपछि, 5 वर्ष, 10 वर्ष, 20 वर्षपछि ती व्यक्तिहरू कहाँ पुगे, कसरी हराए बिलाए, हामी हेरौँ उनीहरू कसरी खसे। जुन तथाकथित सफलताको एउटा खोल थियो त्यो खोल कसरी टुट्छ त्यो हामी हेरौँ त। तर श्रीमद् भगवद् गीताले पर्मानेन्ट, स्थायी, चिरस्थायी, अनन्त अनन्तसम्म सफल कसरी रहने यो कुरा गर्छ, यो मार्ग निर्देशन दिन्छ, यो दिन्छ हामीलाई। भगवान कृष्णको उद्देश्य यो, कसरी हामी अनन्त रूपमा, स्थायी रूपमा, पर्मानेन्टली सफल हुने। यसलाई संस्कृतले सुफल भन्छ। एउटा त भयो असफल, अर्को भयो सफल, त्योभन्दा माथि सुफल, जसले आफूभित्रको सम्पदा पनि चिन्यो, जसले आफूभित्रको परम सम्भावना पनि चिन्यो। र यस्तै व्यक्ति थिए राजर्षि जनक। जनकको बारेमा भगवान कृष्णले यहाँ दृष्टान्त पेश गर्दै हुनुहुन्छ। हेर अर्जुन, तिमीले आफूलाई दोस्रो किसिमको व्यक्ति नबनाऊ। अर्जुन त पहिलोमा झर्न आँटेका थिए, गाण्डीव छोडेर भाग्छु म भगवान, म तामसी जीवनमा फर्किन्छु भन्दै थिए। जबकि अर्जुन राजसीबाट सात्विक पुग्न आँटेको व्यक्ति हो। कसरी झर्न सक्छ हेर्नुहोस् त। भगवान कृष्णले नरोकेको भए यो व्यक्ति कहाँ पुग्थ्यो, कहाँ झर्थ्यो होला, जीवनको कुन अन्धकारमा यो व्यक्ति खसेर बिलाउँथ्यो होला। तर कति करुणा त्यो गुरुमा, कति करुणा त्यो भगवानमा कि उसले तान्यो व्यक्तिलाई। अनि भन्दैछ हेर जनकलाई हेर, जनक तेस्रो किसिमको व्यक्ति हो जो सक्रिय पनि छ, आफ्नो राजकाट सारा सम्हालेका छन्, त्यत्रो विशाल प्रदेशका राजा थिए र पनि भित्रको शान्ति उनले खलबलिन दिएका थिएनन्। आफ्नो ज्ञानमा, आत्मज्ञानमा डुबुल्की लगाइकन पनि आफ्ना कर्महरू गर्थे। र म के भन्छु भने अध्यात्मको उद्देश्य हो व्यक्तिलाई सात्विक बनाउनु, जहाँ निष्क्रियताको त कुनै कुरै छैन, कर्महीनताको त कुनै कुरै छैन, आलस्यको त कुनै कुरै छैन। यो समाज कसरी गरिब होला? यो समाज त धनी पनि हुन्छ, सम्पन्न पनि हुन्छ, सम्बन्ध पनि राम्रो हुन्छ यो समाजको। यो समाजमा कलह पनि हुँदैन र सँगसँगै के पनि हुन्छ, यो समाजमा कुनै पनि युद्धहरू पनि हुँदैनन् र यो समाज गहिरो रूपमा शान्त हुन्छ, आनन्दित हुन्छ र प्रत्येक व्यक्तिले आफ्नो कर्तव्यको बोध गरेको हुन्छ। यस्तो रोल मोडल बन तिमी अर्जुन। हेर जनकलाई, तिमी तथाकथित सफल व्यक्तिलाई कसरी हेर्छौ? जो वास्तवमै सफल भए, जो सुफल भए, जनकादिकलाई हेर। र तिमी पनि यस्तै बन्नुपर्छ, किनभने तिमी जस्तो महान व्यक्ति, तिमी जस्तो उच्च कोटिको व्यक्तिबाट जगतले केही कुरो सिक्न खोज्छ। तिमी अहिले यहाँबाट निस्केर भाग्यौ भने तिम्रो तमसबाट सिक्यो जगतले, लोक संग्रह, लोकले तिम्रो तमसबाट सिक्यो वा तिम्रो रजसबाट मात्र सिक्यो, तिम्रो निष्क्रियता वा अति सक्रियताबाट मात्रै केही कुरो सिक्यो भने यो पुरा संसार विनाशतिर जान्छ। पुरै जीवन जगत धान्ने सारा ब्रह्माण्डको यो पुरै सृष्टिलाई, यो विश्वलाई, यो पृथ्वीलाई नयाँ आयाम बनाउने सूत्र भगवान कृष्ण यो श्लोकमा दिँदै हुनुहुन्छ कि हेर, तिमी कर्म गर्दै जानुपर्छ। कर्म आफ्नो वासनाबाट प्रेरित होइन, निजी अहंकारबाट प्रेरित होइन। अनासक्त व्यक्ति पनि परम कर्म गर्छ, यो ख्याल गर्नुहोस्। कर्मको ऊर्जा आसक्तिबाट प्राप्त गर्ने होइन। कर्मको ऊर्जा केही पाउनु छ यस कारणले मात्र होइन। जति शान्त हुनुभयो नि, जति मलाई पुग्यो भन्नुहुन्छ तपाईँले, त्यति तपाईँलाई भित्रबाट महान कर्म गर्ने प्रेरणा आउँछ। हाम्रो मनमा एउटा गलत भ्रम छ। गलत भ्रम भन्नु पनि बेकार हो, एउटा भ्रम छ। त्यो के हो भने शान्त व्यक्ति निष्क्रिय हुन्छ होला, होइन? शान्त व्यक्ति परम सक्रिय हुन्छ र उसले पुरै जीवन जगतलाई सक्रिय बनाइदिन्छ। गौतम बुद्धको शान्तिले हेर्नुहोस् त तपाईँ हामीलाई हल्लाएको, भगवान कृष्णको शान्तिले, ईसा मसीहको शान्तिले हजारौं वर्षपछि पनि मनुष्यलाई हल्लाइरहेको छ। शान्तिले मात्र मनुष्यलाई प्रभावित गर्न सक्छ। र भगवान भन्दै हुनुहुन्छ, आजदेखि तिमी रोल मोडल परिवर्तन गर्दै हो। तथाकथित सफललाई रोल मोडल नबनाऊ, सुफल बन्नु छ र तिम्रो सुफलताबाट सम्पूर्ण लोकले पनि पाठ सिकुन्। त्यसकारणले तिमी आन्तरिक अनासक्तिबाट प्रेरित भएर कर्म गर्दै जाऊ।